ल है साथी हो, आज चाहिँ चिटिक्क पारेर मासु पकाउँदैछु होइन। तपाईँहरूलाई अब मेरो मासु पकायो कस्तो मनपर्छ, अब के गर्ने गाउँले केटा हो, मासु पकाइदिउँ है साथी हो। जे केटो मासु पकाउने भइसक्यो हेर्नु त, ख्याल ख्यालमै केटो यार, केटोको पद बढिरहेछ। टक्क मासु अब यसलाई चाहिँ भात तरकारी त बनाइसकेँ, मासु पकाउन बाँकी थियो के साथी हो। फाइनली भन्दा अब मासु पकाउनु त पर्यो, कसरी पर्यो भन्ने कुरामा अब चाहिँ अलिकति कन्फ्युजमा भयो। अब यो चाहिँ एकचोटि फर्काइसक्यो, यो पाक्दैछ होइन, ढुक्कले पाक्छ, आनन्दले पाक्छ। अब त्योभन्दा अगाडि चाहिँ अब हामीले के गर्नु पर्यो भनेपछि टक्क अब प्याज पनि काट्नु पर्यो नि त होइन, प्याज नकाटेर हुनेवाला छैन केही। तिन चारवटा प्याज हान्नै पर्यो साथी हो है त। यति टक्क यसमा काट्नु पर्यो। अब यसमा चाहिँ राख्नु पर्यो नि त काटेर, टक्कै बाहिरको भाग चाहिँ फालिदिनु पर्यो, अलि बढी भयो नि त। हजुर दाइ, टक्क अब यसो चाहिँ बबाल आउँछ है मलाई, त्यही भएर फास्ट काट्नुपर्ने अवस्था छ। चिटिक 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 है, के गर्नु हौ। अब यो चाहिँ फाइनली यो पनि काटियो हेर्नु है। अब यो चाहिँ मासु केटोले बबाल बनाउँछ क्या, तपाईँहरूले बुझ्दै जानु होला होइन। टक्क यसलाई यता हाल्ने, अब लगेर मासुमा त हाल्नु पर्यो होइन त। फेरि म खतरा मासु पकाउने होइन क्या, म फेरि यस्तो उही गाउँले पाराको केटो है, स्पेसल बनाउनु पनि नजान्ने, फेरि गरे जस्तो चाहिँ बबाल गरिदिने। फेरि यस्तोलाई के भनिन्छ तपाईँहरू आफै मूल्याङ्कन गर्नु होला। अब यसलाई ठाउँमा लगेर राखौँ। अब हामी एकछिनमा योमा पनि के बनाउँदैछौँ, यसमा मसला हामी टक्क हेर्नुहोस् त, रातो खुर्सानी अब चिरिप्प हुन्छ क्या र। राइट, अब हाम्रो यहाँ मासु पनि भइरहेछ है केटा, ए बवाल भइरहेछ मासु पनि। अब मासु पनि अब बवाल हुन लागेछ, दाउरा पनि बवाल चलिरहेछ केटा हो। केटा ल्याम्मा हान्ने हो केटा भन्ने चाहिँ अघि हेर्नु है, दाउरा काटेको है यो हँसिया। यसले त मान्छे हान्छ के अरे, यसले त मान्छे पायो भने त्रिप्पै बनाउँछ हेर्नुहोस् है, यस्तो खालको छ यो। यो हँसियाले अनि काटिदिएको गचक गचक काटिदिएको केटोले हेर्नुहोस्। यसलाई यतै राखौँ है त, हाम्रो सामान म्यानेज गरेको तल लुकाम के, कसैले फेरि नदेख्ला, फेरि कसैले हुत्याइदिएला फेरि त्यो छ होइन। अब यो फोहोरलाई पनि हामी व्यवस्थापन त गर्नु पर्यो होइन साथी हो, नराम्रो त देखियो यहाँनिर फेरि। अब यसलाई फोहोर गर्नलाई के गर्ने, यसलाई पनि सफा त गर्नु पर्यो, मासु मात्रै खाएर त भएन केटा हो, केटा केटी हो है। अब यसलाई चाहिँ साइड लगाइहालौँ। अब यसलाई कहाँ लगेर फाल्ने भन्ने कुरामा आउला विवाद। यो यहाँनिर हामीले राखेको छ यो भाँडो, यो फोहोर मलाई लेखेको भाँडाहरूमा राखिने हो। अब हात चाहिँ सफा गर्नु पर्यो टक्क होइन, धारा पनि यो हामी भिआइपी हो क्या। अब टक्क यहाँ भनेको भाँडाकुँडा धुनलाई, यहाँ भनेको टक्क नुहाउनलाई है, देख्नुहोस् है, यति गर्ने हो कि।
तपाईँहरूलाई कहिले ल ओके। अब मासु कुन सिस्टममा पुग्यो है तपाईँलाई, अब मासु पनि हेर्नु पर्यो है। ल आगो बलिरहेछ, मासु पाकिरहेछ। अब यो मासुलाई चाहिँ चिरिप्प त बनाउनु पर्यो साथी हो होइन। अझ पानी मजाले छोडिरहेछ है, हेर्नु है, बिस्तारै चलाउँ है यसलाई। के छ तपाईँहरूलाई कति खान मन लाग्छ मासु? मलाई फेरि कहिले कसो यसो हानिदिउँ न त यसो साथीभाइहरू भन्ने चाहिँ हुन्छ, सधैँ सधैँ त मलाई पनि हुन्न। फेरि सधैँ के खान्दिस् पैसाले पुग्छ र केटा भन्नु फेरि कसैले कमेन्ट गर्नु होला होइन। गाह्रो छ नि यार, नेपालमा बाँच्न गाह्रो छ, त्यस्तो कमेन्ट नलेखिदिनु होला प्लिज म जस्तो दिन दुखीलाई। हेर्नु है तयारी छ, यो सब तयारी छ, टक्क हाम्रो दाउरा पनि तयारी छ है। टक्क जाडो बस्न हाम्रो यो पाँडे कटेज पनि छँदैछ, उतापट्टि अलिक भिआइपी कटेज हो, यो मासु कटेज भन्छ यसलाई विशेष गरी। अब यो दाल पनि बन्दैछ है। अब दालमा पनि टक्क पानी हालेर होइन, धेरै बाक्लो दाल खानुहुन्न है केटा, गाह्रो हुन्छ यार फेरि धेरै बाक्लो खायो भने फेरि मोटाउला केटो टुटो केटो होइन, मोटायो भने कसले जिम्मेवारी लिने के, त्यही भएर अलिक गाह्रो पर्छ। दादा यति बेला हुन्छ होला हेर्नु त,
यही बनाएको।
उता यति बेला हुन्छ त हेर्नु त दाल
हुन्छ, चारजनालाई।
के बढी होला,
चारजना पाँचजना भयो।
पुग्दैन अझै पानी हालिदिउँ ल जा तपाईँले बोल
रमेश दाइले चाहिन्छ मलाई चाहिँ।
हेर्नु, यति बेला त पुग्छ दादा, दाल हेर्नु मजाले पुग्छ हेर्नु। अब यो चाहिँ दाल, अब यो दाललाई चाहिँ हामीले यस्तो मजाले झान्ने भन्छ क्या, तपाईँहरूतिर के भन्छ होइन, तेलमा च्वाइँ जिरा बनाएर अरू के त लसुनको बासनाले जान्ने हो। अब हामी लसुन तयार गर्दैछौँ। यो चाहिँ मजाले तातियो होइन। अब यसरी टक्क तेल हाल्ने यसमा, यति बेला हुन्छ तेल, टक्क हुन्छ, तेल धेरै नखानु। यसलाई के भन्छ तपाईँहरू त्यो गुन्द्रुक है, गुन्द्रुकको टक्क जाल झानेर खाना पाएपछि आनन्दले खाइन्छ के अरे, च्वाम्म बनाएर। तेल तात्यो दादा यसलाई
हाल्ने दालमा हालिदिएर दर दर।
एकछिन यो पानी तता उ गरेको छ र अझ पलस गरिदिउँ होइन आगो।
आहा, खतरा बास्ना आहा।
तताइदिउँ। ल फाइनल्ली हाम्रो के भन्छ मसला पनि तयार। अब मासु पनि झ्याम्मा हालिन्छ। अब टक्क गुन्द्रुक पनि तयार भयो। अब गुन्द्रुकलाई अर्को दिन चाहिन्छ नि त, खोलो तरेपछि लट्ठी बिर्सिनुहुन्न है साथी हो, त्यो हजुरहरूले पनि ध्यान दिनु होला। तर कुरो चाहिँ गरायो दादा, सुशीलले एउटा काम बिर्सेछ दाइ, एकछिन अफ हान्नु दाइ।
त्यो ढक्कन नलाए नि हुन्छ।
नै त्यो त ठिक कुरा गर्नुभयो, एउटा काम के बिर्सेछ भने सुशीलले यो नुन त बिर्स्यो त चाख्ने केटोले,
के बिर्स्यो? नुन सुन चाखेर ट्याक्क च्याट्ट च्याट्ट चुट्ट पार्नु पर्यो।
नुन हालौँ दाइ। ल यसमा अब हामीले के बुझ्यौँ भनेपछि नुन चाहिँ कम रहेछ है केटा, बुझियो समष्टिगतमा हामीले। अब यति नुन हालेपछि हेर्नुहोस् है नुन, यसलाई भन्छ नुन साल्ट। अब यसलाई चाहिँ टक्क हाल्ने के, बेला बेलामा यसलाई चाहिँ दिनुपर्छ क्या, टक्क तलको माथि आउनु पर्यो होइन। बिस्तारै रातो रातो देख्नु भएको छ, रातो बनाएर खाने हो क्या, त्यही भएर चाहिँ फर्काउनु पर्छ बेला बेलामा। ओके अब यो हामी यो चरणसम्म पुग्यो। अब हेर्नु है प्याज पनि टक्क प्याज राखियो साथी यसमा, चिरिप्प प्याज हेर्नु है, चिरिप्प प्याज हेर्नु। अब यसलाई तल राख्नु पर्यो क्या, छिटो गल्छ नि त, हामीले आइडिया लगाएको के। अब केही छैन, अब प्याजलाई होइन चर्रो बनाइयो नि त, अनि प्याज चाहिँ तल लुकाएको प्याजलाई बिस्तारै खुलाइयो, माथि ल्यायौँ होइन। अब बिस्तारै मिक्सिङ क्या, मिक्सिङ भयो होइन। अब हामीले यसमा चाहिँ के हाल्छौँ तपाईँलाई थाहा हुन नहुन सक्छ। अब चाहिँ हामीले यहाँनिर मसला चिटिक्क पारेर हाल्छौँ होइन। अब यसलाई फेरि एकचोटि हामीले चलाउनु त पर्यो, चिटिक्क चल्छ हौ। Good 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 good. अब हामीले यो चिजहरू हाल्छौँ है, टक्क साल्ट नि, साल्ट।
साल्ट हालौँ होइन।
अब त्यति साल्ट हाल्ने भने क्लियर बनाउँछ। अब यसमा चाहिँ अलिकति बेसार, यसलाई रातो बनाउनु पर्यो। अन्त रातै भन्दा पनि यसको पनि महत्त्व धेरै छ होला, यसो बुझाउँदै जाँदा होइन। अहिले परिछ। अनि त्यसबाट हेर्नु है, यो मसला, मसला पर्यो। अब यसमा हेर्नु है मसला। अब मसला परिसकेपछि अब हामी यसलाई चलाउनु पर्यो। अब तपाईँहरूको मुखबाट रस नआएर कि मेरो मुखबाट पनि रस आउँछ त, तर आउँछ आउँछ। हेर्नुहोस् है, के रातो भयो के अरे। हेर्नुहोस् है, टिक्क। अब एकैछिन रोकिसकेपछि अब हामी यसमा के हाल्छौँ तपाईँलाई पनि थाहा नआउन सक्छ। अब हामी यहाँ चाहिँ अघि मैले काटेको के थियो, टमाटर। टमाटर हाल्यो भने त A1। अब एकैछिन वेट गर्नुपर्छ है साथी, वेट। ल अब हेर्नु है, अब यो मासु यस्तो अवस्थामा पुग्यो कि अब हामीले बिचमा चाहिँ टक्क टमाटर हाल्छौँ। हेर्नु है, चट्ट। अब यो टमाटर बिचमा राख्यो भने अनि हामीले वरपरबाट मासुले छोपिदिन्छौँ, किनकि टमाटर छिटो गल्छ। हेर्नुहोस् है, तपाईँहरू मासु बनाउँदै हुनुहुन्छ भने यो आइडियाले मासु बनाउनु भयो भने तपाईँको घरमा पाहुना आयो भने A1 प्रतिक्रिया दिएर जानुहुनेछ है त। अबको 2-3 मिनटमा यो मासु पूर्णतया खाना योग्य हुनेवाला छ। तर खाना तपाईँहरूले नपाए पनि, अब मैले खाएको पनि नहालौँ हौ, तपाईँहरूको यो घाँटीबाट रस जान सक्छ नि त, रस हुन सक्छ क्या मासु मन पराउनेहरूलाई, मासु लभरहरूलाई। त्यही भएर मासु पकाउने आइडियासम्म मात्रै जानुपर्छ होइन। ओके ल, अब चाहिँ यो हामी प्याजलाई हेरौँ है त एकचोटि। यो प्याजहरू अलिकति के थियो भने साथी हो होइन, त्यति राम्रो थिएन क्या प्याज, त्यही भएर चाहिँ यो अलि ढिलो गल्यो होइन। ए हाम्रोतिर प्याज त छिटो के भन्छ हौ, टमाटर त फिजो छिटो गल्छ है भन्न तपाईँले फेरि प्रतिक्रिया दिनु होला है। त्यही कारणले गर्दा यहाँनिर अलिकति त्यस्तो यस्तो समस्याहरू आएको हो, त्यो केही छैन। अब हाम्रो मासु चाहिँ अन्तिम अन्तिममा चिरिप्प लेभलमा पुग्यो। हेर्नु है, रातो हेर्नु त यति मिठो छ, आमामामा फोटो खिच्न पो मन लाग्यो। यही नै थम्बनेल राख्नुपर्छ है साथी हो होइन, तपाईँहरू टक्क हेर्नुहुन्छ नि त। ल फाइनल्ली मासु अब भुँडीभित्र, अब भुँडीभित्र। ल हुन्छ, फेरि पनि अर्को नयाँ भ्लग र नयाँ क्रियाकलाप सहितको अर्को भिडियो त आउने नै छ। आज यो मासु लभरको लागि विशेष थियो र मासु पकाउने यसरी पकाइन्छ है। फेरि तपाईँहरूले फेरि आफ्नो स्टाइल होला नि त, फेरि हाम्रो स्टाइलले देखाएको है। फेरि त्यसमा चाहिँ हे यो स्टाइल त खत्तमको स्टाइल हो, अझै राम्रो बनाउन सकिन्छ भनेर तपाईँहरूले त्यो आइडिया छ भने चाहिँ तल यसो कमेन्ट गरिदिनु होला। साथै तल एउटा वाट्सएपमा पनि त्यसको लागि चाहिँ म वाट्सएपमा पनि छोडिदिन सक्छु। त्यस्तो कुनै आइडियाहरू छ भने हाम्रो आइडिया लोकल आइडिया यही नै थियो। फेरि नयाँ भिडियोमा नयाँ उमङ्गका साथ हामी तपाईँको माझमा आउनेछौँ। अहिलेलाई बाई बाई, गुड नाइट।